नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आसन्न निर्वाचन नयाँ र पुराना दलहरूबीचको प्रतिस्पर्धा जस्तो भाष्य सेट हुँदै गइरहेको छ। यस्तो भाष्य सिर्जना हुनु खासमा ठिक होइन। पुराना दलका भन्दैमा सबै नेताहरू खराब छन् भन्ने सोचाइ गलत हो। पुराना दलहरूमा पनि परिवर्तन चाहने र जनमत अनुसार चल्न खोज्ने धेरै नेताहरू छन्, तर उनीहरू पार्टीभित्रको हुकुमी शैली र छट्टो शीर्ष नेताको चालबाजीले गर्दा पछि परिरहेका छन्। परिवर्तन चाहने एमाले, कङ्ग्रेस, तत्कालीन माओवादी लगायतका सबै पुराना दलहरूमा छन्, तर उनीहरूले आइस ब्रेक गर्न नसक्दा सबैलाई एउटै किताबमा नागरिकले राखिरहेका छन्। तर नेपाली कङ्ग्रेसभित्र ढिलै भए पनि गगन थापा र विश्वप्रकाश शर्माले साहस देखाए। जेन्जीको म्यान्डेट ठ्याक्कै लागू हुने गरी उनीहरूले पार्टीभित्र विद्रोह गरे र अहिले परिवर्तित कङ्ग्रेस नवीन कङ्ग्रेसको रूपमा चुनावी मैदानमा उत्रिएको छ। गगन विश्वको यो विद्रोहपछि अन्य दलका दोस्रो तहका धेरै नेताहरू चुकचुकाएको अवस्था छ। यता नेपाली युवाहरू चरम असन्तुष्टि र निराशाको दलदलमा भाँसिएका छन्। मुलुक गणतन्त्रमा गए यताकै अवस्था हेर्ने हो भने एक दर्जनभन्दा धेरै पटक सरकार परिवर्तन भए। त्यसैले कुनै पनि सरकारले स्थिरतापूर्वक काम गर्न सकेनन्। फेरि सरकार यसरी छिन छिनमै बदलिनुमा नागरिकको होइन, नेताहरूको दोष थियो। नेताहरूले न देश विकासको स्पष्ट खाका बनाउन सके, न त निराश बन्दै गइरहेका युवाहरूको भावनालाई बुझ्न सके। यसैको परिणामको रूपमा जेन्जी आन्दोलन भयो। देशमा धेरै उथलपुथल भयो। यही माहौलमा देश समय अगावै चुनावमा होमिसकेको छ। चुनाव आउन अब 5 हप्ता मात्रै बाँकी छ, तर अझै धेरै दलहरूले मतदाता सामु चुनावी घोषणापत्र सार्वजनिक गर्न सकिरहेका छैनन्। आगामी निर्वाचनबाट सत्तामा जाने दलहरूले यो ठूलो विद्रोहपछिको माहौललाई निकास दिने गरी आफ्ना योजनाहरू सार्वजनिक गर्न सक्छन् कि उही पुरानै शैलीको वर्षौं लाग्ने तिलस्मी योजनाहरू सुनाएर जनता अल्मलाउन खोज्छन्? यसैतर्फ सबैको नजर तेर्सिएको छ। अब न्यूज 8 का हेडलाइन्स। सफल हुन सकेन एमालेको सुखी नेपाली समृद्ध नेपालको अभियान। केपी ओलीको हावादारी गफले भड्खालोमा देश, रक्षात्मक बनेको एमाले चुनावी जितको खोजीमा। पार्टीभित्रको युवा विद्रोहपछि नयाँ जनमतको अपेक्षामा कंग्रेसको नयाँ नेतृत्व, 48 सालको विरासत फर्काउने लक्ष्य, नयाँ युगकै प्रतिनिधि भन्दै विश्वले गरे गगनको तारिफ।
मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो।
कर्णाली प्रदेशमा 12 सिटका लागि 131 उम्मेद्वार मैदानमा। कंग्रेस, एमाले र नेकपाको वर्चस्व तोड्न नयाँ दलहरूको कसरत। जनयुद्धको उद्गम थलोमा समेत रासपाको चुनौती। क्षेत्रीय पार्टीहरूको दबदबा रहेको मध्य प्रदेशमा रासपाले फाल्यो बालेन कार्ड। माओवादी दलहरूलाई विरासत जोगाउनै मुस्किल, गगनका लागि अमरेश बने तगारो।
अरूले लामो समयदेखि सुनेको तर सम्बोधन नगरेको विषयहरू सम्बोधन गर्ने तहमा पुर्याउने मेरो सङ्कल्प त्यही हो।
र स्वास्थ्य बीमा कार्यक्रमका लागि रकम भुक्तानी गर्न नसक्ने सरकारको स्पष्टोक्ति। महिनाकै 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएको स्वास्थ्य मन्त्री गौतमको भनाई।
अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो, महिनाको 2 अरब खर्च हुने।
हामी निरन्तर न्युजमा छौँ। नवयुवा पुस्ताको आन्दोलनपछि आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा युवा आकर्षण बढी छ। त्यसैले यो चुनावलाई पुराना र नयाँ बीचको चुनावको रूपमा भाष्य खडा गरिँदैछ। यो अवस्थामा पार्टी नेतृत्वमा रहेका पुराना नेताहरूलाई नै विस्थापित गरेर अगाडि आएको नेपाली कंग्रेसलाई पुरानो विरासत फर्काउन कति सहज छ? एक रिपोर्ट।
2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली कंग्रेस देशकै ठूलो पार्टी बन्न पुगेको थियो। 2005 सिटका लागि भएको त्यो चुनावमा कंग्रेस एक्लैले 110 सिट हासिल गरेको थियो। जतिबेला कंग्रेसको मुख्य प्रतिस्पर्धी मानिएको नेकपा एमाले सबै क्षेत्रमा उम्मेद्वार समेत खडा गर्न सकेको थिएन। 177 सिटमा उम्मेद्वार खडा गरेको एमाले 69 सिट जितेको थियो। समय सधैँ एकनासले चल्दैन। प्रजातन्त्र पुनर्स्थापनापछि सबैभन्दा ठूलो पार्टी कंग्रेसले त्यसपछिका चुनावमा पार्टी भित्रैको जुङ्गाको लडाईँले पार्टी फुटको समेत अवस्थामा पुग्यो। यद्यपि पार्टीमा पुनर्मिलन त भयो, तर गुटगत मानसिकताले जरा गाड्यो। तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइराला निवर्तमान सभापति शेरबहादुर देउवाबीचको टकराव कहिले सकिएन, जसका कारण कंग्रेस झनै कमजोर बन्दै गयो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको जस त गिरिजा बाबुले पाए, तर पहिलो संविधान सभामा कंग्रेसले 48 सालको विरासत भने फर्काउन सकेन। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा कंग्रेस पहिलो ठूलो पार्टी बने पनि एक्लै सरकार बनाउन सक्ने ल्याकत राखेन। 2074 सालको निर्वाचनमा आइपुग्दा 32% मात्रै ल्याएर कंग्रेस दोस्रो पार्टीमा खुम्चियो। 79 सालको निर्वाचनमा सिट संख्यामा संसदको ठूलो दल बने पनि समानुपातिक मतका आधारमा कंग्रेस दोस्रो पार्टीमै रह्यो। अन्तत नेपालको सबैभन्दा पुरानो पार्टी कंग्रेस पाका पुस्ताका नागरिकको छहारी जस्तो देखियो, तर त्यसलाई कंग्रेस भित्रका युवा पुस्ताले कहिले चिर्न सकेन। जेनजी आन्दोलनले ल्याएको बहार। भदौ 23 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिस्थिति नै फरक हुन पुग्यो। नवयुवा पुस्ताले कंग्रेसलाई मात्र होइन, एमाले र माओवादी केन्द्रलाई समेत परम्परावादी दलको दर्जा दियो। एमाले तत्कालै पार्टीको महाधिवेशन गरेर केपी ओलीलाई नै वैधानिकता दिए पनि साविक माओवादी केन्द्रले एकता र ध्रुवीकरणको प्रक्रिया अघि बढाएर पुरानै नेतृत्वका बीच नयाँ रूप दिन खोज्यो। तर शेरबहादुर देउवाले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन मात्र होइन, नयाँ रङ समेत दिन नसक्दा पार्टीभित्रैका युवाहरूले विद्रोह गरे। युवाहरूको विद्रोहबाट बढारिएका देउवा अझै पनि पार्टी नेतृत्व फिर्ता ल्याउन अदालतको प्रतीक्षा गरिरहँदा युवा विद्रोहबाट कंग्रेस नेतृत्वमा आएका गगन थापालाई भावी प्रधानमन्त्रीको घोषणा गर्दै कंग्रेसका युवा पुस्ता अघि बढेको छ, जसलाई बदलिएको कंग्रेसका रूपमा अघि बढाउन खोजिएको छ।
सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उथरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पुख्तै गर्दाखेरि यो तीनटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तीनटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु: सद्भाव, सुशासन र समुन्नति।
कंग्रेसका नयाँ नेतृत्वलाई कंग्रेसलाई 48 सालकै विरासतमा फर्काउन चाहिरहेको छ, तर यिनै दलहरूको असफलताबाट 79 सालमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने प्रयासमा छ। नयाँ र पुराना दलबीचको महाभिडन्त भन्ने भाष्य खडा भइरहेको अहिलेको परिवेशमा सिङ्गो कंग्रेसको पुरानो संरचना भत्काएर पार्टी नै कब्जा गरेको नयाँ नेतृत्वले आगामी निर्वाचनबाट पार्टीको 48 सालकै विरासत फर्काउन सक्ला या नसक्ला, फागुन 21 को निर्वाचनको परिणाम पर्खिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फागुन 21 को निर्वाचन आउन अब 35 दिन मात्र बाँकी छ। देशभरका 165 निर्वाचन क्षेत्रमा चुनावी परिणामको पूर्वानुमानबारे विश्लेषण हुन थालेका छन्। 10 जिल्ला र 12 निर्वाचन क्षेत्र भएको कर्णाली प्रदेशमा कसको पल्ला भारी होला? कंग्रेस, नेकपा र एमालेको दबदबा रहेको यो प्रदेशमा नयाँ भनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कस्तो प्रभाव पर्ला? मतदाता, उम्मेद्वार र अघिल्ला चुनावी परिणामबारे चर्चा गर्दैछन् टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
परम्परागत राजनैतिक दलको दबदबा रहेको कर्णाली प्रदेशमा नयाँ र वैकल्पिक मानिएको रासोपाले कतिको चुनौती देला अथवा गगन नेतृत्वमा रहेको परिवर्तित नेपाली काङ्ग्रेस र नेकपाले आफ्नो विरासत जोगाउलान्, चिन्ता र चासो बढेको छ। कर्णाली प्रदेशका 10 जिल्लामा 12वटा निर्वाचन क्षेत्र रहेका छन्। सुर्खेत र दैलेखमा समान 2 निर्वाचन क्षेत्र रहँदा अन्य 8 जिल्लामा एक एक निर्वाचन क्षेत्र छन्। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि 12 सिटमा 131 जनाको उम्मेदवारी परेको छ। कर्णाली प्रदेशमा मतदाता कति? निर्वाचन आयोगका अनुसार कर्णाली प्रदेशमा कुल 10,37,250 मतदाता रहेका छन्। त्यसमध्ये 5,93,061 जना महिला मतदाता छन् भने 5,27,886 पुरुष मतदाता रहेका छन्। 3 जना अन्य मतदाता रहेको कर्णालीमा नयाँ र पुराना बीच यसपटक कडा टक्कर हुने देखिन्छ। कर्णाली प्रदेशमा 941 मतदान स्थल रहँदा 1437 मतदान केन्द्र रहेका छन्। 2079 को निर्वाचन परिणाम कस्तो? 2079 मङ्सिर 4 मा भएको प्रतिनिधि सभा चुनावमा कर्णाली प्रदेशका 12 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र तत्कालीन माओवादीले समान 4-4 सिट हात पार्दा तत्कालीन नेकपा एसले 3 तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट हात पारेको थियो।
उति बेला संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमाले कर्णाली प्रदेशको प्रत्यक्षतर्फ प्रतिनिधि सभामा निल हुन पुगेको थियो। यसपटक आसन्न निर्वाचनमा नयाँ मानिएका दल राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीले पनि आफ्ना उम्मेद्वार उठाएका छन्। यसले कर्णाली प्रदेशको चुनावी माहौल थप रोचक बनेको छ। देशभरको नयाँ र पुराना बीचको रोचक प्रतिस्पर्धा कर्णालीमा पनि देख्न पाइने भएको छ। कुन जिल्लामा कति मतदाता, कति उम्मेद्वार र अघिल्लो चुनावको परिणाम कस्तो? हुम्लामा फागुन 21 को चुनावका लागि 7 जनाको उम्मेदवारी परेको छ। 34,372 मतदाता रहेको हुम्ला जिल्लामा 16,351 महिला र 18,031 पुरुष मतदाता रहेका छन्। यस जिल्लामा 2079 को चुनावमा तत्कालीन माओवादीका छिरिङ डडुल लामाले 14,371 मतका साथ बाजी मारेका थिए। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका दल रावलले 9,516 मत पाएका थिए। यहाँ 60 मतदान स्थल रहेका छन् भने 64 मतदान केन्द्र रहेका छन्। डोल्पामा 9 जनाको उम्मेदवारी परेको छ। 24,115 मतदाता रहेको डोल्पामा महिला 12,187 र पुरुष 11,928 मतदाता रहेका छन्। 2079 को चुनावमा तत्कालीन नेकपा एसका धनबहादुर बुढाले 11,292 मत प्राप्त गर्दै बाजी मार्दा नेकपा एमालेका गणेश बहादुर शाहीले 5,505 मतसहित पराजय भोगेका थिए। यहाँ 68 मतदान स्थल रहँदा 68 मतदान केन्द्र रहेका छन्। मुगुमा यसपटक 7 जनाको उम्मेदवारी परेको छ। 36,061 मतदाता रहेको मुगुमा महिला 17,233 र पुरुष 18,598 मतदाता रहेका छन्। 2079 को चुनावमा नेपाली काङ्ग्रेसका एनबहादुर शाहीले 14,706 मतका साथ बाजी मार्दा पराजित भएका नेकपा एमालेका राजबहादुर कार्कीले 10,710 मत प्राप्त गरेका थिए। यहाँ 67 मतदान स्थल रहँदा 69 मतदान केन्द्र रहेका छन्। जुम्लामा 10 जनाको उम्मेदवारी परेको छ। 71,739 मतदाता रहेको जुम्लामा 34,280 महिला र 37,459 पुरुष मतदाता संख्या रहेका छन्। अघिल्लो चुनावमा राप्रपाका ज्ञानबहादुर शाहीले हलो चुनाव चिन्हमा भारी मतान्तरले बाजी मारेका थिए। शाहीले 22,819 मतका साथ जित हासिल गर्दा तत्कालीन माओवादीका गोमा गौतम कुँवरले 11,959 मतसहित दोस्रो भएकी थिइन्। यसपटक जुम्लाको चुनावलाई चासोपूर्वक हेरिएको छ। चर्चित अनुहार ज्ञानेन्द्र दोहोरिन्छन् या अन्य कसैले विजयको झण्डा गाड्छ रोचक बनेको छ। यहाँ 83 मतदान स्थल रहँदा 108 मतदान केन्द्र रहेका छन्। कालीकोटमा 10 जनाको उम्मेदवारी परेको छ। 84,646 मतदाता रहेको कालीकोटमा महिला 40,043 र पुरुष 40,603 मतदाता रहेका छन्। 2079 को चुनावमा तत्कालीन माओवादीका महेन्द्र बहादुर शाहीले 23,727 मतका साथ बाजी मार्दा नेकपा एमालेका नगेन्द्र शाहीले 16,718 मत पाउँदै पराजय भोगेका थिए। यहाँ 103 मतदान स्थल रहँदा 127 मतदान केन्द्र रहेका छन्। जाजरकोटमा 11 जनाको उम्मेदवारी परेको छ। 1,07,091 मतदाता रहेको जाजरकोटमा महिला 50,384 र पुरुष 56,705 मतदाता रहँदा अन्यमा 2 मतदाता रहेका छन्। 2079 को चुनावमा जाजरकोटबाट तत्कालीन माओवादीका शक्तिबहादुर बस्नेतले 32,151 मतका साथ बाजी मार्दा प्रतिद्वन्द्वी एमालेका निरज प्रसाद आचार्यले 25,120 मतका साथ पराजय भोगे। यहाँ 88 मतदान स्थल रहँदा 146 मतदान केन्द्र रहेका छन्। सल्यानमा 14 जनाको उम्मेदवारी परेको छ। 1,62,449 मतदाता रहेको सल्यानमा महिला 79,128 र पुरुष 83,321 मतदाता रहेका छन्। अघिल्लो पटकको चुनावमा तत्कालीन नेकपा एसका प्रकाश ज्वालाले 35,707 मतका साथ विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी पुतली चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहले 19,792 मतका साथ दोस्रो स्थान पक्का गरेका थिए। यहाँ 117 मतदान स्थल रहँदा 205 मतदान केन्द्र रहेका छन्। रुकुम पश्चिममा 12 जनाको उम्मेदवारी परेको छ। 1,06,660 मतदाता रहेको रुकुम पश्चिममा महिला 52,396 र पुरुष 54,263 र एकजना अन्य मतदाता रहेका छन्। अघिल्लो पटकको चुनावमा तत्कालीन माओवादीका जनार्दन शर्मा प्रभाकरले 39,549 मतका साथ शानदार जित निकाल्दा एमालेका नन्दराम देवकोटा 12,962 मतका साथ दोस्रो भएका थिए।
यहाँ 76 मतदान स्थल रहँदा 140 मतदान केन्द्र रहेका छन्। दैलेख 1 र दैलेख 2। दैलेख 1मा 10 जनाको उम्मेदवारी पर्दा दैलेख 2मा 11 जनाको उम्मेदवारी परेको छ। जिल्लाभरि 1,61,204 मतदाता रहेको दैलेखमा महिला 80,105 र पुरुष 81,099 मतदाता रहेका छन्। अघिल्लो पटकको चुनावमा दैलेख 1बाट तत्कालीन नेकपा एसका अमरबहादुर थापा 18,297 मतका साथ विजयी हुँदा एमालेका रविन्द्र राज शर्मा 17,445 मतका साथ दोस्रो भएका थिए। 2 नम्बरबाट नेपाली काङ्ग्रेसका दिगपाल साई 20,183 मतका साथ विजयी भएका थिए भने एमालेका लक्ष्मीप्रसाद पोखरेल 20,016 मतका साथ दोस्रो भएका थिए। यहाँ 139 मतदान स्थल रहँदा 208 मतदान केन्द्र रहेका छन्। सुर्खेत 1 र सुर्खेत 2। सुर्खेत 1बाट 13 जनाको उम्मेदवारी पर्दा सुर्खेत 2बाट 17 जनाको उम्मेदवारी परेको छ। जिल्लाभर 2,48,943 मतदाता रहेको सुर्खेतमा महिला 1,27,054 र पुरुष 1,21,889 जना मतदाता रहेका छन्। 2079को चुनावमा सुर्खेत 1बाट नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्काले 42,607 मतका साथ बाजी मार्दा निकटतम प्रतिद्वन्द्वी एमालेका ध्रुवबहादुर शाहीले 30,988 मत पाएका थिए। सुर्खेत 2मा काङ्ग्रेसकै हृदयराम थानीले 34,625 मतका साथ बाजी मार्दा एमालेका अमृत बहादुर बुढा छेत्रीले 29,558 मतका साथ दोस्रो भएका थिए। यहाँ 140 मतदान स्थल रहँदा 302 मतदान केन्द्र रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका नवनिर्वाचित सभापति गगन थापा यसपटक लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र काठमाडौँ 4 छोडेर मधेस सरेका छन्। उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको प्रतिस्पर्धाका लागि काठमाडौँ 4 छोडेर मधेस प्रदेश अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4 मा पुगेका हुन्। तर कंग्रेस सभापति थापासँग कंग्रेसकै पुराना अनुभवी नेता डाक्टर अमरेश कुमार सिंह प्रतिस्पर्धामा छन्। सिंह यसपटक राजसभाको टिकटबाट उम्मेद्वार बन्दा सर्लाही 4 सबैको चासोको निर्वाचन क्षेत्र बन्न पुगेको छ। एक रिपोर्ट।
सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गतको 4 नम्बर क्षेत्रमा बरथवा, गौडैता र बलरा नगरपालिका तथा बसबरिया, विष्णु, धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाता संख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। निर्वाचन आयोगका अनुसार यस क्षेत्रमा कुल मतदाता संख्या 1,21,012 रहेको छ। मतदानका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन्। यहाँ रहेका 81 वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ। सर्लाही 4को निर्वाचन यसपटक केवल स्थानीय प्रतिस्पर्धामा सीमित छैन। कंग्रेसको परम्परागत विरासत जोगाउने प्रयास, पार्टी नेतृत्वको प्रतिष्ठा, बागी राजनीतिबाट उदाएका अमरेश सिंहको निरन्तर प्रभाव र नयाँ राजनैतिक शक्तिको उपस्थिति, यी सबै पक्षले यो निर्वाचन विशेष बनेको छ। नेपाली कंग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापाको उम्मेद्वारीका कारण सिंगो देशको ध्यान अहिले सर्लाही क्षेत्र नम्बर 4मा केन्द्रित भएको छ। भारतको सीमासँग जोडिएका अधिकांश गाउँ पर्ने यो निर्वाचन क्षेत्रलाई नेपाली कंग्रेसको पुरानो गढ मानिन्छ। एकातर्फ गगन र अर्कातर्फ सो क्षेत्रबाट लगातार चुनाव जित्दै आएका डाक्टर अमरेश कुमार सिंहको प्रतिस्पर्धा छ।
योभन्दा पहिला 17 वर्ष हामीले यो 4 नम्बर क्षेत्रको जनताले त्यो के भन्छ अमरेश सिंहजीलाई जिताएर पठायो, तर 17 वर्षमा उहाँले केही गर्न सकेन। र अहिले जेनजीको आन्दोलन गर्दा तर मान्छे त त्यही हो, मान्छे त अमरेशै सिंहले, उहाँले केही काम गरेको छैन। 17 वर्षले यहाँको जनताको द्वन्द्वमा पारेको छ।
गगन कुमार थापाजीले आफै भन्नुहुन्छ म भावी प्रधानमन्त्री बन्छु, मलाई भोट दिनुहोस्, र आफै भन्नेले गगन कुमारले प्रधानमन्त्री भइहाल्छ। प्रधानमन्त्री बन्नलाई धेरै प्रक्रिया छ, उहाँको पुरै बहुमतको जितेर आउनु पर्यो, त्यो पनि छैन। अनि आफै प्रधानमन्त्री हुन्छ, जनतालाई ठग्ने, म प्रधानमन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भनेर उसलाई भोट दिन्छ, पत्याएको मान्छे छैन।
यो देश के सुरक्षा के राखे के लेल सब व्यवस्था करे के लेल, देश में विकास करे के लेल कुछो न हो रहल है। विकास नहीं ते सब जनता से खा रहल है, नहीं ते नेता खा रहल है, कुछो विकास न कर रहल है। बाल बच्चा से बहुत दंड लेखा बौआइत है, हैं स्कूल में कोई साधन न है।
यहाँ चुनाव जितेर जाने जनप्रतिनिधिहरूले यहाँको कुनै किसिमको अहिलेसम्म जनतालाई फिल हुने खालको विकासका कामहरू गर्नुभएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, कृषिको अवस्था जर्जर रहेको छ। त्यस कारणले अब हामीले यसपालि गगन थापालाई भोट दिने होइन, हामीले देशको प्रधानमन्त्रीलाई भोट दिँदैछौँ।
जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीको रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको टिप्पणी पनि गरेका छन्। थापाले माघ 12 गतेदेखि चुनावी अभियान सुरु गरेका छन्। उनले पार्टी नेतृत्वका साथै सत्ता राजनीतिलाई मधेससँग जोड्न खोजेका छन्।
मधेसको विषय लामो समयदेखि काठमाडौँमा उठ्यो, केही समय पहिला त उठ्दै उठ्दैन थियो, अहिले उठ्न थाल्यो। मधेसको मुद्दाहरू काठमाडौँले थाहा पाएको छ, तर त्यसलाई सम्बोधन गरेको छैन। चाहे त्यो संविधानसँग जोडिएको विषय होस्, चाहे त्यो समान अधिकारसँग जोडिएको विषय होस्, चाहे यहाँको आर्थिक विकाससँग जोडिएको विषय होस्। मैले मधेसको प्रतिनिधित्व गर्दा काठमाडौँले लामो समयदेखि सुनेको तर सम्बोधन नगरेको विषयहरू सम्बोधन गर्ने तहमा पुर्याउने मेरो सङ्कल्प त्यही हो।
गगनको आगमनलाई भने कंग्रेसले नै ग्रीन जोनमा राख्न सकिरहेको छैन। जोखिम मोलेर मधेस झरेका गगनले मधेसको शिक्षा सुधारदेखि युवाको बेरोजगारीको समस्यालाई मुख्य एजेन्डा बनाएका छन्।
तपाईँले दिन रात कुनै पनि बेलामा चाहेको बेलामा तपाईँको दुःख सुख अप्ठ्यारोको बेलामा तपाईँले मलाई पाउनुपर्छ। यहाँ नौजवान युवकहरू हुनुहुन्छ, कतिजना नौजवान युवकहरू भोलि यहाँबाट पढिसकेपछि काठमाडौँ आउनुहुन्छ, कतिजना नयाँ रोजगारीको खोजीमा आउनुहुन्छ। म जादुको छडी जस्तो यो गर्छु यो गर्छु यो गर्छु भन्दिनँ। मैले यहाँको विकास निर्माणको कामहरू गर्नुपर्नेछ, मैले यहाँको शिक्षा स्वास्थ्य कृषिको कामहरू गर्नुपर्नेछ र यहाँको नागरिकहरूको, खास गरिकन यहाँको नौजवानहरूको व्यक्तिगत जीवनमा चाहे त्यो रोजगारी होला चाहे वृत्ति विकास होला, मैले सकेसम्म ध्यान दिएर उनीहरूको काममा मद्दत गर्नुपर्नेछ।
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको टिकट पाएका अमरेश कुमार सिंहले यस पटक आफ्नो जित झनै सहज भएको बताइरहेका छन्। यसअघि एक्लै स्वतन्त्र रूपमै जितेका सिंहले यति बेला ठुलै पार्टीको साथ पाएको भन्दै उत्साहित छन्। अझ मधेसी समुदायका बालेन भावी प्रधानमन्त्रीका रूपमा रासपाले अघि सारेकै कारण पनि सिंहलाई झनै प्लस भएको छ। दोस्रो संविधान सभा निर्वाचन तथा 2074मा कंग्रेसबाट निर्वाचित भएका उनी 2079 कंग्रेसको बागी उम्मेद्वार भएर बाजी मारेका थिए। आफू निरन्तर यही क्षेत्रका जनताकै साथमा रहेकोले बाहिरबाट आउनेलाई जनताले नपत्याउने सिंहको तर्क छ।
यो क्षेत्रमा काङ्ग्रेसले उम्मेदवार पाएन मसँग चुनाव लड्नलाई, त्यसकारण आफ्नो राष्ट्रिय सभापतिलाई नै लिएर आएछ। र मलाई लाग्छ कि गगनजी जस्तो मान्छे राष्ट्रलाई चाहिने मान्छे हो, तर उहाँको नाश, उहाँ एउटा तस्कर दलाल बिचौलियाको चक्करमा पर्नुभएछ। पूर्व जुन सिडिओहरू छ, जुन सिडिओ हुँदा पनि घुस खाने, कर्मचारी हुँदा पनि घुस खाने, राजनीतिक नेता राजनीतिको पनि घुस पैसा उसैले चाहिने, त्यस्तोहरूले जनताको मन जित्न सक्दैन। यो त जनताको मन जितेर भोट लिने मतदान भन्छ, मतको मनको दान हो। जनता मनले खुसीले जसलाई मत दिन्छ त्यही नेता हुन्छ। म जनताको नेता हो, कुनै बिचौलिया दलाल तस्करको नेता होइन।
2079मा सिंहले 20,017 मत ल्याएर चुनाव जित्दा कंग्रेसका नागेन्द्र कुमार यादवले 18,253 मत प्राप्त गरेका थिए। शिवपूजन यादवकी छोरी मधुमाला कुमारी यादवले स्वतन्त्र रूपमा नै 14,662 मत ल्याएकी थिइन्। सर्लाही क्षेत्र नम्बर 4 कंग्रेसको बलियो आधार। सर्लाही क्षेत्र नम्बर 4लाई 2048 सालको संसदीय निर्वाचनदेखि नै नेपाली कंग्रेसको बलियो आधार क्षेत्रका रूपमा लिइँदै आएको छ। 2048 सालको आम निर्वाचनमा कंग्रेसका तर्फबाट नेता महन्त ठाकुर निर्वाचित भएका थिए। त्यसपछिको मध्यावधि निर्वाचनमा पनि ठाकुरले नै विजय हासिल गर्दै कंग्रेसको पकड कायम राख्न सफल भएका थिए। तर 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा यो क्षेत्रको राजनैतिक समीकरणमा बदलाव आयो। महन्त ठाकुरले कंग्रेस परित्याग गरी मधेसवादी राजनीतिक धार समाए। उनी तराई मधेस लोकतान्त्रिक पार्टी स्थापना गरेर निर्वाचनमा होमिए। कंग्रेसका तर्फबाट अमरेश कुमार सिंह उम्मेद्वार बनेका थिए। त्यही निर्वाचनमा मधेसी जनअधिकार फोरमका तर्फबाट उम्मेद्वार बनेका शिवपूजन रायले ठाकुर र सिंह दुवैलाई पराजित गर्दै कंग्रेसको लामो समयदेखिको जितमा ब्रेक लगाएका थिए। पहिलो संविधान सभा निर्वाचनमा गुमेको सिट कंग्रेसले 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पुनः फिर्ता ल्यायो। उक्त निर्वाचनमा कंग्रेसका उम्मेद्वार अमरेश कुमार सिंहले महन्त ठाकुर र शिवपूजन रायलाई पराजित गर्दै विजय हासिल गरेका थिए। यस जितसँगै सर्लाही 4 पुनः कंग्रेसको खातामा फर्किएको थियो। अहिले पनि प्रधानमन्त्रीको सम्भावित उम्मेद्वार, पुरानो गढ, बलियो प्रतिद्वन्द्वी र बहुकोणीय प्रतिस्पर्धा, यी सबै कारणले सर्लाही 4 को चुनाव केवल स्थानीय प्रतिस्पर्धा मात्र नभई राष्ट्रिय राजनीतिको रूपमा रहन पुगेको छ।
न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। एकातिर रेल, सुरुङ र पानी जहाजको सपना सुनाइरहेका नेता, अर्कोतिर ऋणमा डुबेको देश, बेरोजगारीले पलायन भएका युवा र सडकमा गोली खान बाध्य पुस्ता। केपी शर्मा ओलीको राजनीतिक यात्रा विकासका नाराबाट सुरु भएको भए पनि आज त्यो यात्रा जनआक्रोश, अविश्वास र प्रश्नहरूको भारीमा आइपुगेको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अरियाले तयार पारेको यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा आफूलाई राष्ट्रिय विकासका संवाहकको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल, सुरुङ, डिजिटल नेपाल, लोडसेडिङ अन्त्य, मेलम्ची अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घरमा ग्यास पाइप जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोऱ्याइरहन्छन्। ओलीका अनुसार उनले सुनाउने यी तिलस्मी योजनाहरू एमाले सरकारका ऐतिहासिक उपलब्धि हुन्। तर राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको दावी र नेपाली समाजको यथार्थबीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा वा प्रचारमुखी देखिन्छन्। ओलीको कार्यकाल देश आर्थिक, सामाजिक र राजनीतिक सङ्कटको चक्रबाट गुज्रिरहेको बेला बित्यो। ओलीको राजनीतिक शैली ठूला सपना र भावनात्मक नारामा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज चलाउने नेता, डिजिटल नेपालको सूत्रधार, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाकार र अझै महत्त्वपूर्ण रूपमा लिपुलेख, कालापानी र लिम्पियाधुरा चुच्चे नक्सामा समेट्ने राष्ट्रवादी पात्रका रूपमा उभ्याउने प्रयास गरे। तर यी सबै दावीको यथार्थ के हो भने प्रश्न आज झन तीव्र बनेको छ। रेल र पानी जहाज जस्ता योजना अझै अध्ययन, सम्झौता र उद्घाटनमै सीमित छन्। डिजिटल नेपाल घोषणापछि पनि सरकारी कार्यालयहरू कागजी फाइल, घुस र ढिलासुस्तीमै चलिरहेका छन्। मेलम्ची खानेपानी दशकौं प्रतीक्षापछि अस्थायी रूपमा सञ्चालनमा आएको भए पनि अझै दिगो समाधान बन्न सकेको छैन। अर्कोतर्फ ओली शासनको यथार्थ चित्र झन निराशाजनक छ। देशमाथि 30 खर्ब रुपियाँभन्दा बढी विदेशी ऋणको बोझ, 80 लाखभन्दा बढी युवा रोजगारीको खोजीमा विदेश पलायन, सहकारी घोटाला, ललिता निवास, भुटानी शरणार्थी, एन्सल कर प्रकरण, एयरपोर्ट सुन तस्करी, ओम्नी जस्ता काण्डहरूले राज्य संयन्त्र नै बदनाम। यी तथ्यहरूले ओलीको राजनीति विकासभन्दा बढी प्रचार र व्यवस्थापनको राजनीतिमा सीमित भएको देखाउँछ। ओलीको राजनीतिक जीवनमा सबैभन्दा निर्णायक मोड भदौ 23 गतेको जेनजी आन्दोलन बन्यो। सामाजिक न्याय, भ्रष्टाचार विरुद्ध र जवाफदेहिताको माग गर्दै सडकमा उत्रिएका युवाहरू राज्यको दमनसँग ठोकिए। संसद भवन आसपासमा भएको हिंसात्मक घटनामा दर्जनौं युवाको ज्यान गयो र सयौं घाइते भए। भदौ 23 गते बिहान माइतीघर मण्डलामा कलेजको ड्रेसमै भेला भएका युवाहरू सरकार विरुद्ध नाराबाजी गर्न लागेको कुरा सरकारलाई थाहा नभएको होइन, तर सरकारले धैर्यता गुमाउँदा देश हेर्दा हेर्दै आगोमा होमियो। 24 भदौमा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हेलिकप्टर मार्फत सैनिक ब्यारेक पुगे। रक्षात्मक ओली। सैनिक ब्यारेकबाट सार्वजनिक भए लगत्तै ओलीले संविधान दिवसको सन्देश मार्फत जेनजी आन्दोलनमा षड्यन्त्रकारीहरू घुसपैठी गरी हिंसा मचाएको दावी गरे। तर ती षड्यन्त्रकारीहरू को थिए भन्ने कुरा उनले कहिले खुलाएनन्। उल्टै उनले सरकारले प्रहरीलाई गोली चलाउने आदेश नदिएको दावी गर्दै जिम्मेवारीबाट पन्छिन खोजे। अन्तरिम सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोगमा बयान दिँदै ओलीले पुनः आफूले गोली चलाउने आदेश नदिएको बताएका छन्। सामाजिक सञ्जालमा भ्रम चिरौँ भन्दै लेखेको लामो स्ट्याटसमा उनले बालबालिकालाई घेरेर यस्तो ठाउँमा पुर्याएको जहाँ कानुनले स्वतः गोली चलाउने आदेश दिन्छ भन्ने तर्क अघि सारे। तर नेपालको कुन कानुनले स्वतः गोली चलाउने आदेश दिन्छ, प्रश्न व्यापक बनिरहेको छ। स्थानीय प्रशासन ऐन 2028मा वा अन्य कुनै कानुनमा टाउको र छातीमा ताकेर गोली हान्न पाउने स्पष्ट व्यवस्था छैन। पछिल्लो समय ओलीका फेसबुक पोस्टहरू निरन्तर नकारात्मक प्रतिक्रियाले भरिन थालेका छन्। नो ओली अन्ली बालेन लेख्ने ट्रेन्ड नै चलेको छ। एमाले अध्यक्ष ओली र अन्य नेताहरूका पोस्टमा कमेन्ट बक्समा नो ओली र अन्ली बालेन भन्ने नाराले ढाकिएको देखिन्छ। यसैबीच फागुन 21 गते हुने निर्वाचन अघि एमालेबाट ओली, कङ्ग्रेसबाट गगन थापा र रासोपाबाट बालेन्द्र शाह बालेन बीच सार्वजनिक बहस गराउनुपर्ने माग व्यापक रूपमा उठेको थियो। ओलीले आफू बहसका लागि तयार रहेको बताएका थिए, तर बालेन शाहले 76 जना बच्चाको हत्यारा र उसका मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यस अपराधमा सामेल हुनु हो भन्दै कडा प्रतिक्रिया दिँदै यस्तो बहस अस्वीकार गरे। बालेनको यो अभिव्यक्तिपछि ओलीका लागि सार्वजनिक बहस मार्फत आफूलाई निर्दोष साबित गर्ने सम्भावित राजनीतिक प्लेटफर्म नै बन्द भएको विश्लेषकहरूको टिप्पणी छ। आयोगले बालेनसँग स्पष्टीकरण सोधे पनि बहस गर्न तयार भएका ओलीका लागि जनमत सकारात्मक बन्नेछ। एमालेका महासचिव शङ्कर पोखरेलले पनि रासोपा नेताबाट भइरहेको आरोपको प्रतिवाद सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष ओली, महासचिव पोखरेल, सचिव महेश बस्नेत लगायतका नेताहरू रासोपा र बालेनमाथि खनिँदै आएका छन्। बालेन झन् ओलीसँगै चुनाव लड्न झापा पुगेपछि रासोपा र एमाले बीच तीव्र बाजाबाज भइरहेको छ। नेताहरू बीचको संवाद अब व्यक्तिगत गाली मात्र नभई समुदायलाई समेत लक्षित गर्ने गरी भएको देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष ओली र सचिव महेश बस्नेतका अभिव्यक्तिले मधेसी समुदायको भावना आहत भएका कारण पार्टीभित्र आलोचना भएको थियो। खास गरी काठमाडौँका मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा आएका शाहले आफूलाई मधेसिया छौरा भनेर परिचय गराउँदा बस्नेतले छाउरा शब्द प्रयोग गरी विवाद निम्त्याए। विवाद बढेपछि बस्नेतले सार्वजनिक रूपमा क्षमा माग्नु परेको थियो। त्यस्तै ओलीले समेत विभेदकारी अभिव्यक्ति दिए, त्यसको पनि समग्र मधेसको चर्को आलोचना भयो। पटक पटक प्रधानमन्त्री भइसकेका ओलीले बालेनलाई इङ्कित गर्दै झापा र मधेसका धनुषा, सिराहा लगायतका जिल्ला बीचको फरक देखाउन खोज्दा उनले त्यहाँका समुदायकै चित्त दुखाउने गरी बोले। त्यसरी पनि ओली र महेश बस्नेत जस्ता नेताहरूका कारण पुरै एमाले पार्टी यति बेला रक्षात्मक अवस्थामा पुगेको छ। एमाले अब जनताको कठघरामा। केपी शर्मा ओली मात्र होइन, सिङ्गो एमाले पहिलो पटक गम्भीर रूपमा जनता सामु कठघरामा उभिएको छ। यसको अर्थ ओलीमाथिको आलोचना अब केवल व्यक्तिगत नेतृत्व शैली, निर्णय वा अभिव्यक्तिसम्म सीमित छैन, बरु त्यो आलोचना नेकपा एमाले पार्टीको समग्र चरित्र, कार्य संस्कृति र राजनीतिक विश्वसनीयतामाथि केन्द्रित हुन थालेको छ। जेनजी आन्दोलनपछि देखिएको राज्यको दमनकारी भूमिका, त्यसप्रति पार्टी नेतृत्वको आत्मआलोचनाको अभाव र रक्षात्मक व्यवहारले एमाले अब एक नेताको पार्टी होइन, जनताको नजरमा जवाफदेही हुन असफल संस्थागत संरचनाका रूपमा उभिएको छ। एमाले अब आफ्ना नाराभन्दा व्यवहार, आफ्ना दाबीभन्दा परिणाम र आफ्ना भाषणभन्दा जिम्मेवारीका आधारमा प्रस्तुत हुनुपर्ने अवस्थामा आइपुगेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घरदैलो अभियान तीव्र बन्दै गएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि यतिबेला चर्चामा रहेको छ झापा 5। एमालेको विगतको विरासत भत्काउन बालेन शाहलाई जसरी भए पनि विजयी गराउने दाउमा रासोपा रहेको छ। एक रिपोर्ट।
चुनावी अभियानको रूपमा यतिबेला रासपाका वरिष्ठ नेता बालेन शाह पश्चिम नेपालमा छन्, तर उनको अनुपस्थितिमा झापा 5 को चुनावी कमान्ड बालेनकी पत्नी सबिना काफले सम्हालिरहेकी छन्। झापामा चुनावी अभियान सफल पार्न सबिना मतदाताको घर दैलोमा खटिँदा चुनावी माहौल थप उत्साहित देखिएको छ। झापा 5 अन्तर्गत दमक, गौरादह लगायतका विभिन्न बस्तीमा पुगेको सबिनाको टोलीलाई स्थानीयले चासोका साथ स्वागत गरेका छन्। विशेषतः युवा पुस्ताको बाक्लो सहभागिता देखिँदा रासपाले नयाँ पुस्तामा राजनीतिबाट परिवर्तनको सन्देश प्रवाह गरेको जेनजी पुस्ताका मतदाता बताउँछन्।
अब पहिलेकोलाई भन्दा पनि अहिले अब नयाँलाई चाहिँ दिनुपर्छ भन्ने, नयाँ पुस्तालाई पहिलेकोलाई अब त्यसै गरिहाले पहिलेकोले अब घन्टीलाई।
परम्परागत रूपमा एमालेको बलियो आधार मानिँदै आएको यस क्षेत्रमा यसपटक नयाँ राजनीतिक शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको सक्रियताले चुनावी समीकरण फरक बन्दै गएको देखिन्छ। विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताहरू नयाँ अनुहारतर्फ आकर्षित भइरहेका छन्। स्थानीय विकास, रोजगारी, शिक्षा र स्वास्थ्य सेवा सुधार मुख्य चुनावी मुद्दा बनेका छन्। मतदाताले यसपटकको निर्वाचनलाई केपी शर्मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धाका रूपमा हेरेका छन्।
काङ्ग्रेस छप्प छोड्ने, एमाले काङ्ग्रेस सबै छोड्ने, काम लागेन, काम काटेनन्, गर्दैनन्।
होला, भनाइहरू त त्यस्तै त्यस्तै आउन पनि सक्छ, केही गरेको पनि होला। तर अब अझै पनि देशलाई अगाडि बढाउनुको लागि चाहिँ युवाहरूकै अहिले बढ्ने कुरोमा अलिक शक्ति पनि देखिन्छ।
प्राय अधिकांश जनताको के छ माग भनेदेखि अब पुरानो पिँढीलाई होइन, अब नयाँ पुस्तालाई नै रोजेर अगाडि बढौँ। एकचोटि 5 वर्षको लागि चाहिँ नयाँ पुस्तालाई नै हामी हाम्रो अमूल्य मतदान उहाँहरूलाई नै दिने हो।
बालेन काठमाडौँ महानगरको मेयर पदमा चुनाव लड्दा गुमनाम रहेकी बालेनकी पत्नी सबिना अहिले झापामा घर दैलो अभियानमा सक्रिय रहेकी छिन्। श्रीमानलाई भावी प्रधानमन्त्रीका रूपमा रासोपाले अगाडि बढाएपछि उनी मतदातासँग प्रत्यक्ष संवाद गर्दै महिला सहभागिता, सामाजिक न्याय र स्थानीय मुद्दामा खुलेर कुरा राखिरहेकी छन्।
झापा 5 परम्परागत रूपमा ठूला दल र चर्चित नेताहरूको बलियो पकड रहेको क्षेत्र मानिन्छ। तर यसपटक रासपाको सशक्त उपस्थिति र फरक शैलीको चुनावी अभियानले प्रतिस्पर्धालाई रोचक बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेनको व्यक्तिगत छवि, काठमाडौँमा देखिएको कार्यशैली र अहिलेको घर दैलो अभियानले मतदाताको ध्यान तानेको छ। रासपाको घर दैलो अभियान आगामी दिनमा झापा 5 का सबै पालिकामा विस्तार गर्ने तयारी छ। पार्टीले यस निर्वाचनलाई परम्परागत राजनीतिक अभ्यास तोड्ने अवसरका रूपमा लिएको छ भने मतदातामा देखिएको उत्साहले प्रतिस्पर्धा थप चर्किने संकेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
हाम्रो देशमा विभिन्न प्रकारका सङ्ग्रहालयहरू छन्, तर धेरैलाई थाहा नहुन सक्छ पुतली सङ्ग्रहालयको बारेमा। एक क्याम्पले संरक्षण गर्दै आएको पुतली सङ्ग्रहालय प्रकृति प्रेमीका लागि अनुसन्धान केन्द्र नै बनेको छ। एक रिपोर्ट।
यो दृश्य हो अन्नपूर्ण प्राकृतिक ऐतिहासिक संग्रहालय। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 मा रहेको पृथ्वी नारायण परिसरमा एउटा यस्तो संग्रहालय छ जुन प्रकृति प्रेमीहरूका लागि वरदान साबित भएको छ। पुतली संग्रहालयको रूपमा परिचित यो ठाउँमा नेपालमा पाइने 661 प्रजातिका पुतली मध्ये लगभग 600 प्रजातिका पुतलीहरूको एकैपटक अवलोकन गर्न पाइन्छ। 2043 सालदेखि अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले संरक्षण गर्दै आएको यो संग्रहालय अवलोकनका लागि नेपाली मात्र नभई विभिन्न राष्ट्रका प्रकृति प्रेमी समेत आउने गर्छन्।
बाबुको नाम?
प्रज्ञान खनाल।
अनि कहाँदेखि आउनुभयो?
म आर्जो तीर्थबाट।
स्याङ्जाबाट। अनि यो पुतली सङ्ग्रहालयमा आउँदा यति धेरै रङ्गी बिरङ्गी पुतलीहरू देख्दा कस्तो लाग्यो? के के थाहा पाउनुभयो यहाँ आएर?
मलाई राम्रो लाग्यो र पुतलीहरू विभिन्न प्रकारका हुन्छन् भन्ने थाहा भयो।
अनि यहाँ आउँदा चाहिँ कस्तो रहेछ, कस्तो लाग्यो? अरू
राम्रो लाग्यो धेरै नै।
पुतलीको बारेमा धेरै जान्ने मौका मिल्यो?
जुन बेला कोलिन स्मिथले सुरु गर्नुभयो पुतलीको काम, त्यतिखेर चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँसँग चाहिँ अलिकति काम गरेको चाहिँ भैया खनाल हुनुहुन्छ र उहाँका अलिकति सहयोगहरू चाहिँ केही मात्रामा। तर अहिले पछिल्लो चरणमा कुरा गर्दाखेरि चाहिँ धेरै नै स्टुडेन्टहरू यो पुतलीको चाहिँ बारेमा सोध्न खोज्न, अध्ययन गर्न, अनुसन्धान गर्न यहाँ थुप्रै विद्यार्थीहरू आउनुहुन्छ, देशबाटै पनि र विदेशबाट पनि यहाँ चाहिँ पुतलीको चाहिँ अनुसन्धान गर्नका निम्ति, यसको अध्ययन गर्नका लागि, अनुसन्धान गर्नका निम्ति आइराख्नु भएको छ।
यो संग्रहालयमा पुतलीका साथसाथै विभिन्न चराचुरुङ्गी, लोपोन्मुख जङ्गली तथा घरपालुवा जनावर, विभिन्न चट्टान तथा हस्तकला सामग्रीहरूको अवलोकन गर्न पाइन्छ। संग्रहालयको अवलोकनका लागि कुनै शुल्क तिर्नु पर्दैन। मनोरञ्जनका लागि अवलोकन गर्नेहरूभन्दा अनुसन्धानमा केन्द्रित व्यक्तिहरूको उत्कृष्ट गन्तव्य बनेको छ यो संग्रहालय। प्रकृति र मानव जाति बीचको सम्बन्ध स्थापित गराउन यो संग्रहालय सफल भएको संग्रहालयका इन्चार्ज रमेश श्रेष्ठ बताउँछन्।
पुतलीको वैज्ञानिक कोलिन स्मिथ जोडिनुभयो। कोलिन स्मिथले नेपाली पुतलीहरूलाई एउटा चाहिँ दस्तावेजमा ल्याउने ठुलो योगदान गर्नुभयो र उहाँले नेपालमा पाइने 600 भन्दा बढी पुतलीहरू मध्येमा हामीसँग झन्डै 90% पुतली यहाँ सङ्ग्रहित छ र विभिन्न 200 देशका पुतलीहरू पनि यहाँ छ। त्यसकारण पुतलीको अध्ययन र प्रकृति अध्ययनको लागि र प्रकृति विज्ञानको अध्ययनको लागि विद्यार्थीवर्गको लागि यो ठुलो शैक्षिक केन्द्र हो भन्ने मलाई पनि लाग्छ।
पछिल्ला पुस्ताहरूमा प्रकृति, जैविक विविधता, मानव र प्रकृति बीचको सम्बन्धबारे अनुसन्धान गर्ने तथा रुचि राख्नेहरूको कमी हुँदै गएको छ। त्यसका लागि विद्यालयदेखि विश्वविद्यालयमा अध्ययन गर्नेहरूका लागि पुतली संग्रहालय उत्कृष्ट गन्तव्य हो भन्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रमका लागि रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको बताएकी छन्।
महिनाको 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएकोले रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको मन्त्री गौतमले स्पष्ट पारिन्। गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको 30औं वार्षिकोत्सव कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उनले चालु आर्थिक वर्षमा बीमाका लागि छुट्याइएको रकम गत वर्षको ऋण तिरेर सकिएकोले चालु वर्षलाई बीमाका लागि बजेट नै नभएको बताइन्। बीमाका लागि विनियोजित बजेटभन्दा बढी रकम बीमामा दाबी हुन थालेको उनको भनाइ छ। असीमित खर्च हुँदै गएकोले बीमाको रिफर्म जरुरी रहेको मन्त्री गौतमले बताइन्। यद्यपि आफूले बीमाको रकम तत्काल भुक्तानी गराउन निर्देशन दिइसकेको उनले बताएकी छन्। बीमाको भुक्तानी संघ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हुने भनिए पनि संघ सरकारले मात्रै अहिलेसम्म हेरिरहेकोले बीमामा एकहोरो बोझ परिरहेको मन्त्री गौतमको भनाइ छ।
मुख्य समस्या चाहिँ बिमामा हो। बिमामा हामीले के गरेछौँ भने जति बजेट गरेको थियो त्यो बजेटभन्दा धेरै बढी बिमाको क्लेम हुन थाल्यो र यो वर्षको पुरा बजेट नै गत वर्षको ऋण तिर्नेमा सिद्धियो। अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो। महिनाको 2 अरब खर्च हुने, त्यो दिन सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ चाहिँ हामीले कसरी हुन्छ बिमालाई सुधार गर्नुपर्ने अवस्था छ, त्यो गर्दैछौँ।
मन्त्री गौतमले सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% रकम प्राप्त गर्दा मात्रै पनि बीमाको आर्थिक सङ्कट ठूलो हदसम्म अन्त्य हुने बताइन्। बीमा अहिलेकै स्वरूपमा नचल्ने भन्दै रिफर गरेर स्वास्थ्य संस्थामा आएका बिरामीलाई मात्रै बीमाबाट सेवा दिनुपर्ने उनको भनाइ छ। पछिल्लो समय बीमा भुक्तानी नपाएको भन्दै त्रिवी शिक्षण अस्पताल लगायतका ठूला अस्पतालहरूले नै स्वास्थ्य बीमा सेवा बन्द गर्न थालेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
न्युरोटिम एनआरटीले जित निकाल्दै राष्ट्रिय लिगको शीर्ष स्थानका लागि अङ्क बराबरी गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा बिहिबार भएको खेलमा एनआरटीले सङ्कटा क्लबमाथि 3-1 को जित निकालेको हो। लिगमा एनआरटीले चौथो जित निकालेको हो। एनआरटीको जितमा कृतिश रत्न छुन्जु र टिमोथीको ओकेरेकले समान 1-1 गोल गरे। सङ्कटका लागि वेडपाङ विल्गोले आत्मघाती गोल गर्न पुगे। कृष्णबहादुर आलेले गोल फर्काए पनि सङ्कटाको हार भने टर्न सकेन। खेलमा दुवै टोलीका समान एकजना विदेशी खेलाडीले रातो कार्ड सामना गरे। खेलको 24औं मिनेटमा नै डिफेन्डर टाई ड्यानियल बाडरुले दोस्रो पहिलो कार्ड सामना गरेपछि सङ्कटा 10 खेलाडीमा सीमित भएको थियो। यो जितसँगै एनआरटी 5 खेलबाट 12 अङ्क बटुल्दै तेस्रो स्थानमा उक्लिएको छ। 5 खेलबाट सङ्कटाले 1 जित, 2 बराबरी र 2 हार बेहोरेको छ। सर्च बोइजले भने चौथो खेलमा दोस्रो जित निकाल्दै 7 अङ्क बटुलेको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सफल हुन सकेन एमालेको सुखी नेपाली समृद्ध नेपालको अभियान। केपी ओलीको हावादारी गफले भड्खालोमा देश, रक्षात्मक बनेको एमाले चुनावी जितको खोजीमा। पार्टीभित्रको युवा विद्रोहपछि नयाँ जनमतको अपेक्षामा कंग्रेसको नयाँ नेतृत्व, 48 सालको विरासत फर्काउने लक्ष्य, नयाँ युगकै प्रतिनिधि भन्दै विश्वले गरे गगनको तारिफ।
मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो।
कर्णाली प्रदेशमा 12 सिटका लागि 131 उम्मेद्वार मैदानमा। कंग्रेस, एमाले र नेकपाको वर्चस्व तोड्न नयाँ दलहरूको कसरत। जनयुद्धको उद्गम थलोमा समेत रासपाको चुनौती। क्षेत्रीय पार्टीहरूको दबदबा रहेको मध्य प्रदेशमा रासपाले फाल्यो बालेन कार्ड। मधेसवादी दलहरूलाई विरासत जोगाउनै मुस्किल, गगनका लागि अमरेश भने तगारो।
मैले लामो समयदेखि सुनेको तर सम्बोधन नगरेको विषयहरू सम्बोधन गर्ने तहमा पुर्याउने मेरो सङ्कल्प त्यही हो।
र स्वास्थ्य बीमा कार्यक्रमका लागि रकम भुक्तानी गर्न नसक्ने सरकारको स्पष्टोक्ति। महिनाकै 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएको स्वास्थ्य मन्त्री गौतमको भनाई।
अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो, महिनाको 2 अरब खर्च हुने।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।